पर्यटन क्षेत्रमा स्थानीयलाई चाहिँ विशेष प्राथमिकता हामी भन्छौँ। पर्यटनको तीन आधारहरू छन्, प्राकृतिक, संस्कृति र प्रविधिहरू। स्थानीयलाई विशेष प्राथमिकता दिने चाहिँ भन्छौँ हामीले, तर वास्तवमा स्थानीयले के के क्षेत्रमा, कुन कुन क्षेत्रमा हामीले प्राथमिकता दिने त्यो कुरा चाहिँ हामीमा अझै पनि कतै कतै क्लियरफाई नभएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, त्यो विदेशबाट आउने पाहुनाले हामीले यहाँ चाहिँ विभिन्न होटल रेस्टुरेन्टको कुरा गरेका छौँ, क्यासिनोको कुरा गरेका छौँ, त्यसमा त्यो विदेशी ब्रान्डकै रक्सी खान्छ, के अर्थ त्यो? मैले यो सम्मानित सदनमा के भन्न चाहन्छु भने काठमाडौँका ठुला ठुला चाहिँ क्यासिनोहरूमा खोटाङका चाहिँ उत्पादन भएको तिन पानीहरू चरक्क लिनु पाउनु अनि पो त्यो फरक होला त। काठमाडौँको नेवारले उत्पादन गरेको तिन पानी त कति गजबको छ, तर त्यसलाई कानुन लगाएर हामी बन्देज गरिरहेका छौँ भने हामी स्थानीयलाई प्रमोट गर्ने भनेका छौँ। तराईको गर्मीमा खोटाङ भोजपुरका चाहिँ अथवा चाहिँ काठमाडौँको नेवारले उत्पादन गरेको चिसो छ्याङ खानु पाए पो त्यो पो मजा होला त, त्यो पो फरक होला त। त्यसै कारणले गर्दाखेरि गाँजाको कुरा छ, स्थानीय लोकल उत्पादनको कुरा छ, बरु त्यसलाई चाहिँ कानुन बनाएर चाहिँ भ्याट लाउँ, ट्याक्स लाउँ, नीति बनाऊ।